नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको एउटा चर्चित भनाइ छ। उनी भन्ने गर्थे, म जे बोल्छु त्यही गर्छु, जे बोल्दिन त्यो गर्दिन। यद्यपि उनले के बोले र के गरे त्यो छुट्टै बहसको विषय छ, तर नेपालमा जे बोल्यो त्यही गर्ने नेता भइदिएको भए क्या बात हुने थियो। किनभने यहाँ हरेक नेताले बोल्ने गरेका छन् सुशासनका कुरा, भ्रष्टाचार रोक्ने कुरा, रोजगारी सृजना गर्ने कुरा अनि विकासका कुरा। यस्ता राम्रा राम्रा सयौं कुराहरू नेताहरूले बोल्ने गरेका छन्। तिनमा एकाध मात्रै पुरा गरिदिने भएको भए, जस्तै भ्रष्टाचार न्यूनीकरण, सुशासन मात्रै दिएको भए तापनि आज नेपाल छाड्नु पर्ने मुलुक हुने थिएन, बस्न लायक मुलुक हुने थियो। तर गर्नु केही नगर्ने, बोलिदिए पुग्ने नेताहरूको जमात छ। आज फेरि कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तै बोले। उनले कांग्रेसकै लागि सच्चा त्याग र समर्पण गर्ने व्यक्तिहरू नगण्य रहेको बताए। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले पार्टीमा यस्ता व्यक्तिहरू धेरै कम रहेको भनेका छन्। देउवाले पार्टीमा त्यागी नेता खोजिरहँदा र अहिलेका नेताहरूमा त्यागको भावना नदेखिरहँदा आफूलाई भने हेर्नै बिर्सिए, जो छैटौं पटक प्रधानमन्त्री बन्न लाग्दैछन्।
हाम्रो पार्टीलाई धेरै मद्दत मिल्नेछ र उहाँ त्यागी तपस्वी लोभ लालच मुक्त व्यक्तिको विषयमा हामीले बढी से बढी जनता सामु लैजानु आवश्यक छ। त्यस कारणमा सबै साथीभाइहरूलाई लाग्दैन अनुरोध गर्दछु र यसमा चाहिँ अझ बढी उहाँकी धर्मपत्नीजीलाई यस उसमा चाहिने धैर्य धारण गरेर उहाँले छोडेर गएका कामहरू पनि।
अब कतिचोटि प्रधानमन्त्री बनिसकेपछि उनले त्याग गर्नुपर्ने कुरा सम्झेलान्। परिवारकै साथ एक छत्र पार्टीमा राज गरेको कति भयो? शेखर गगनहरूले सभापति हुन्छु, कांग्रेसबाट प्रधानमन्त्री हुन्छु भनिरहँदा देउवाले किन नदेखाएको त त्याग? कि यो अरूका लागि मात्रै हो? समानुपातिकमा सांसद बनाउनु पर्ने अरू पनि त थिए होलान् नि योग्य कांग्रेसी महिला। किन सधैँ आजु र मन्जु नै घुमिफिरी आउँछन्? आफू सभापति भइरहँदा पत्नीलाई मन्त्री बनाउनै पर्ने के बाध्यता थियो उनलाई? के कांग्रेसको आवश्यकता थियो त? हुन त हामीले सधैँ प्रश्न सोध्नु भन्दा पनि कांग्रेसकै एक नेताले देउवालाई कटाक्ष गर्दै जवाफ फर्काइसकेका छन्। आज जुन कार्यक्रममा देउवाले त्यागको कुरा गर्दै थिए, सोही कार्यक्रममा उपसभापति धनराज गुरुङले देउवा 5 पटक प्रधानमन्त्री बनिसकेको र अझै प्रधानमन्त्री बन्न सक्ने भन्दै कटाक्ष गरेका छन्। उपसभापति गुरुङले भनेका छन्, हाम्रो सभापति ज्यू, पूर्व प्रधानमन्त्री ज्यू, जो राजनीतिक यात्राको क्रममा अविरल ढंगबाट यात्रा गर्दा उहाँले खप्नु भएको उतार चढाव व्याख्या गर्नु पर्दैन। त्यो उतार चढावलाई छिछोलेर अघि बढ्नु भएको छ। रिस गरेर हुन्छ, 5 पटक प्रधानमन्त्री बन्नुभयो भनेर हुन्छ, अझै बन्न सक्नुहुन्छ नि उहाँ, 6 पटक 7 पटक नि बन्न सक्नुहुन्छ भन्दै गुरुङले कटाक्ष गरे।
आज हाम्रो श्रद्धेय प्रमुख अतिथिज्यू, हाम्रो श्रद्धेय पूर्व प्रधानमन्त्रीज्यू, हाम्रो श्रद्धेय सभापतिज्यू यो राजनीतिक यात्राको क्रममा यात्रा अविरल ढङ्गबाट यात्रा गरिरहँदाखेरि उहाँले खप्नुभएको उतार चढाव मैले यहाँ व्याख्या गर्न आवश्यक परेन। त्यो उतार चढावलाई छिचोल्दै छिचोल्दै अगाडि बढ्दाखेरि रिस गरेर हुन्छ, 5पल्ट प्रधानमन्त्री बन्नुभयो भन्नुहुन्छ, अझै बन्न सक्नुहुन्छ नि उहाँ, 6पल्ट 7पल्ट पनि बन्नुहुन्छ। त्यो यात्रा हो नि त, त्यो दुःख, त्यो अटल यात्रा, त्यो सम्भावनाहरूको ढोका खुल्दै जाने हो।
गुरुङको यस्तो कटाक्ष सुने पनि देउवालाई भने केही फरक पर्नेवाला छैन। उनी ओलीसँग सम्झौता गरेर छैटौं पटक प्रधानमन्त्री बन्न खुट्टा उचालिसकेका छन्। आफू प्रधानमन्त्री बन्नकै लागि अहिलेको सरकारको जस अबजस सबै स्वीकार गरेर बसेका छन्। कांग्रेस सहितको ओली नेतृत्वको सरकारले सुशासन दिन सकेन, जनतालाई डेलिभरी दिन सकेन भनेर चर्को आवाज उठिरहेको छ। तर फेरि प्रधानमन्त्री बन्ने सपनामै उनी रमाइरहेका छन्। हुन त अहिले ओली क्याबिनेटमा सबैभन्दा आलोचित विरोध र आरोप खेप्ने मन्त्रीहरूमा पनि कांग्रेसीहरू नै छन्, चाहे ती ऊर्जा मन्त्री दीपक खड्का हुन् वा गृहमन्त्री रमेश लेखक। यिनीहरू कमिसन मन्त्री भए भन्दै व्यापक रूपमा आलोचना भइरहेको छ।
दिनकै 50 लाखसम्म कमिसनको कारोबारमा मन्त्री लागेको आरोप छ, तर यिनीहरूसँग प्रष्टीकरण माग्ने, अनुसन्धानमा पठाउने, नैतिकता देखाउन लगाउने, राजीनामा गराउने केही छैन। देउवा उल्टै यस्ता आरोप लाग्ने नेताहरूलाई प्रोत्साहन गर्छन्। केही दिन अघि बुढानीलकण्ठमा भएको भेलामा पनि देउवाले विभिन्न आरोपमा कारागार पुगेका केही नेताहरूको विषयमा कुरा उठ्दा उनीहरूलाई जेलमा बस्दा फरक नपर्ने बताएका थिए। उनले आफू पनि जेलमै बसेर आएको स्मरण गराउँदै झनै हौसला बढाएका थिए, जबकि उनी कडा रूपमा प्रस्तुत हुनुपर्ने थियो। आफ्ना दलका कोही पनि अपराधमा लाग्नु हुँदैन, त्यो क्षम्य नहुने, अपराधीलाई दलमा कुनै स्थान नदिने भन्न सक्नु पर्थ्यो। तर देउवा आफै सुनपानी छर्किन लागेका छन्। अहिले ऊर्जा मन्त्री र गृहमन्त्रीमाथि त्यत्रो संगीन आरोप लागेको छ, तर उनी भने चुपचाप बसेका छन्। बरु इतर समूहका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेका छन्। लेखकलाई नैतिकताको आधारमा राजीनामा दिन उनले आग्रह गरेका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारको विषयमा कुरा उठिसकेपछि राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न गृहमन्त्री लेखकलाई सुझाव दिएका हुन्। यस क्रममा कोइरालाले विगतमा केही मन्त्रीले राजीनामा दिएर छानबिनमा सघाएको स्मरण पनि गृहमन्त्री लेखकलाई गराए। रमेशजीको कुरा उठेपछि नैतिकताको आधारमा राजीनामा दिएर छानबिन गर्नुहोस् तपाईहरू भने भइहाल्यो नि, गृह मन्त्रालय त उहाँकै अन्डरमा छ नि त, नेता कोइरालाले भने। उहाँले नैतिकताको हिसाब म क्लिन छु, मैले राजीनामा गरे, छानबिन समिति बनाउनुहोस् गर्नुहोस् भने भइहाल्यो नि, त्यसैले मोरल स्ट्याटस देखिन्छ। शेखरले यसो भनिसक्दा आज पनि त्यागी नेता खोजिरहेका देउवाले रमेश लेखकलाई त्याग गर्न सम्झाएनन्। तिमीमाथि दाग लाग्यो, पखालेर आऊ भन्न सक्दैनन्। कुर्सीको लोभ नगर, आरोप गम्भीर छ, अनुसन्धानमा सघाउ भनेर सिकाउँदैनन्। न त आरोप लागेका मन्त्रीहरूलाई फिर्ता बोलाउँछन्, न त सोधीखोजी गर्छन्, न त यसको आफूले नै जिम्मेवारी लिन्छन्। हुन त गृहमन्त्री रमेश लेखक स्वयं पनि विगतमा नैतिकताको ठूला ठूला गफ दिन्थे। जतिबेला उनी प्रतिपक्षमा हुँदाखेरि प्रमुख सचेतक थिए, त्यतिबेला उनी मन्त्रीहरूमाथि प्रश्न उठेपछि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्छ भन्दै संसदमा ठूलो भारी स्वरमा गर्जिन्थे। खास गरेर रासोपाका सभापति एवं तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नाम सहकारी प्रकरणमा जोडिएपछि लेखकले पटक पटक यस्ता माग गरिरहन्थे।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित भएको छ।
अहिले भिजिट भिजामा विदेश पठाउँदा हुने अवैध असुलीको सेटिङ गृहमन्त्रीसम्म भएको भन्दै सार्वजनिक रूपमा प्रश्न उठेको छ, तर उनी मौन छन्। उनले हिजो अरूलाई सिकाएको नैतिकता आज आफूले लागू गर्ने बेला सबै बिर्सिए, किनभने यहाँ बोल्नु र त्यही अनुसार गर्ने नेताको जो खडेरी रहेको छ। कांग्रेसका मन्त्रीहरूमाथि आरोप लागिसकेपछि उनीहरूलाई फिर्ता बोलाउने काम जति सभापति देउवाको हो, त्यति नै प्रधानमन्त्री ओलीको पनि हो, किनभने उनी क्याबिनेटका हेड हुन्। आफ्नो मन्त्रीमण्डलमा कसैमाथि यतिका विघ्न प्रश्न उठेपछि उनले एक्सन लिनुपर्ने हो कि होइन? विकास गर्नेलाई एमालेकै एकलौटी सरकार चाहिने रहेछ। कांग्रेससँग मिलेर काम गर्न सकिएन भन्ने प्रधानमन्त्रीले अहिले कांग्रेसबाट मन्त्री बनेकाहरूमाथि प्रश्न उठेपछि देउवालाई बोलाएर केरकार गर्नु पर्दैन? मन्त्रीलाई बोलाएर म छानबिन गर्न लगाउँछु, तिमी राजीनामा दिएर मार्ग प्रशस्त गर भन्नु सक्दैनन्? सधैँभरि सुशासन दिन्छु, भ्रष्टाचारीको मुख हेर्दिन भन्ने अनि कमिसन खोर मन्त्रीहरूमाथि चाहिँ एक्सन लिन नसक्ने? यसो गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ र? हिजो गोकुल बास्कोटालाई यस्तै आरोप लाग्दा राजीनामा गराएकै थिए, आज ओलीलाई केले रोकेको छ त? कि भिजिट भिजा र एयरपोर्ट अध्यागमनको कमिसन प्रधानमन्त्रीको कार्यालयसम्मै जान्छ त? जवाफ त दिनु पर्यो नि। मुखले बोलेर मात्रै भ्रष्टाचार अन्त्य हुँदैन क्यारे? भ्रष्टाचारीको मुख नहेर्नेले भ्रष्टाचारको यत्रो आरोप लागेकालाई कारवाही गर्न नसक्ने? कि गठबन्धन तोडिएला र आफ्नै कुर्सी जाला भन्ने नै हो त? ओली अहिलेको कुर्सी जोगाउन नबोल्ने, एक्सन नलिने, देउवा भोलिको कुर्सी बचाउनलाई चुप लाग्ने अनि गफ चाहिँ सुशासनका, त्यागका, भ्रष्टाचारमा शून्य सहनशीलताको। मन्त्रीले आरोप लागिसकेपछि राजीनामा दिनुपर्छ भन्ने खालका, नेताहरूका यी चरित्र र प्रवृत्ति बारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।